नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। इजरायलमा ज्यान गुमाउने नेपालीको शव यथाशीघ्र नेपाल ल्याउन संसदीय समितिको निर्देशन, उद्धारमा जोड दिन पनि ध्यानाकर्षण।
र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
कोशीमा आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने सत्तारूढ नेपाली कंग्रेसको निर्णय, गठबन्धनसँग छलफल गर्ने जिम्मा सभापति देउवालाई। दशैं नजिकिएसँगै बजारमा काठमाडौँ लगायत ठूला बजारमा बढ्यो चहल पहल। विगत वर्षहरूमा झैं व्यापार नभएको व्यवसायीको गुनासो।
देखिरहेकै छ नि, सुन्ने नै छ नि।
हमास इजरायल युद्धको विरोध र समर्थनमा विश्वका प्रमुख सहरमा प्रदर्शन, बन्धकको हत्या गर्ने हमासको धम्की। र काभा पुरुष भलिबल प्रतियोगितामा नेपालले आज घरेलु टोली श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै लगातार दोस्रो जित निकाल्ने लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं संसदीय समितिको निर्देशन सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले इजरायल आक्रमणमा परी निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले सरकारलाई समितिको तर्फबाट निर्देशन दिँदै समिति सभापति राजकिशोर यादवले घाइतेहरूको स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न र अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले घटनाका पीडित एवं पीडित परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना भएका नेपालीलाई तत्काल फिर्तीका लागि आवश्यक समन्वय र शीघ्र पहल कदमी लिन पनि सरकारलाई निर्देशन दिएको छ।
अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
समितिले भविष्यमा हुने यस्ता खाले घटनाको पूर्व आकलन गरी विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा नेपालीहरूको विवरण आवधिक गरी पूर्ण अवस्थामा राख्न पनि सरकारलाई निर्देशन दिएको छ। समितिले विदेशस्थित कूटनीतिक नियोगहरूलाई स्रोत साधन सहित सक्षम बनाउन समेत परराष्ट्र मन्त्रालयलाई भनेको छ। परराष्ट्र मन्त्री एनपी साउदले राजनीतिक तहमा आधिकारिक निर्णय बाहेक तत्काल व्यक्तिगत र पार्टीगत रूपमा इजरायल भ्रमण नगर्न आग्रह गरेका छन्। इजरायलमा भएको आक्रमण र त्यहाँ रहेका नेपालीहरूको अवस्थाका बारेमा आज संसदीय समितिलाई जानकारी गराउँदै उनले इजरायल भ्रमणमा नजान आग्रह गरेका हुन्। मन्त्री साउदले हमास समूहले आक्रमण गरेपछि इजरायलको अवस्था संवेदनशील रहेको जानकारी दिँदै अहिलेको अवस्थालाई राजनीतिकरण नगर्न पनि आग्रह गरे। मन्त्री साउदले द्वन्द्वग्रस्त इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीको विवरण संकलन भइरहेको बताए। 200 भन्दा बढी नागरिकको विवरण संकलन भइसकेको उनले जानकारी दिए। बैठकमा समिति सदस्यहरूले इजरायलमा नेपालीको उद्धारका लागि नेपाल सरकारले गरेको प्रयासको सराहना गर्दै थप कार्य गर्न सुझाव दिएका छन्। इजरायलमा शनिबार बिहान प्यालेस्टिनी विद्रोही समूह हमासले गरेको आक्रमणमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उनीहरूको शव सरकारले नेपाल ल्याउन कूटनीतिक पहल गरिरहेको छ। साथै स्वदेश फर्कन चाहने नेपालीलाई समेत उद्धार गर्नका लागि प्रयास भइरहेको छ।
इजरायलमा हमास समूहको आक्रमणमा परी ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीको सम्मानमा सरकारले आजका लागि राष्ट्रिय शोकको घोषणा गरेको छ। संचार मन्त्री रेखा शर्माका अनुसार आज सरकारी कार्यालयमा झण्डा झुकाइनेछ। मन्त्री परिषद बैठकले देशभरका सरकारी कार्यालयहरूमा र विदेशस्थित नियोगमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले मृतक विद्यार्थीका परिवारलाई 10-10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले इजरायलमा ज्यान गुमाएका शव यथाशीघ्र स्वदेश ल्याउने निर्णय पनि गरेको थियो। सरकारले इजरायलमा द्वन्द्वग्रस्त तथा जोखिमपूर्ण क्षेत्रमा रहेका नेपालीहरूको उद्धार गरी इच्छुकलाई स्वदेश ल्याउने पनि निर्णय गरेको छ। नेपालीलाई स्वदेश ल्याउन नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सको जहाज तयारी अवस्थामा छ। उडानका लागि इजरायलसँग समन्वय भइरहेको र इजरायल सरकारले उडानका लागि सहमति जनाएमा तत्काल जहाज उड्ने बताइएको छ। कृषि विज्ञान विषयमा प्रयोगात्मक अध्ययन कार्यक्रम सिक्दै कमाउँदै अन्तर्गत नेपालबाट गएका विद्यार्थीहरू हमास समूहको आक्रमणमा परेका छन्। इजरायलको जोखिमयुक्त क्षेत्रबाट लगभग सबै नेपालीलाई सुरक्षित ठाउँमा सारिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। द्वन्द्व प्रभावित क्षेत्रबाट सम्पर्कमा आएका सबै नेपालीको उद्धार गरी सुरक्षित ठाउँमा सारिएको इजरायलको तेल अभिभमा रहेको नेपाली दूतावासले जानकारी दिएको छ।
Do Hamas contra Israel no fim de semana o mercado se preocupa com as consequências da guerra na invenção de produtos petróleo.
तेल अभिभ स्थित Nepali राजदूतावासले कृषि फर्ममा फँसेका नेपाली विद्यार्थीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिरहेको बताएको छ।
O preço do barril do Brent para entrega em dezembro saltou 4,22% para 22,79 York e
दूतावासले एक विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको हो। युद्ध भइरहेको इजरायल गाजाको सीमावर्ती क्षेत्रमा कृषि फार्ममा फँसेका Nepali विद्यार्थीलाई कृषि प्रशिक्षण केन्द्र, इजरायली सुरक्षा संयन्त्र तथा Nepali सङ्घ संस्थाको सहयोगमा दूतावासले उद्धार गरी सुरक्षित ठाउँमा स्थानान्तरण गरिरहेको दूतावासले जनाएको छ।
novembro, sem finalização de parte do bloqueio da se outros países se envolverem. Nem Israel, nem o Hezbollah, segundo o foram alvo ofensiva dos principais atores no mercado.
इजरायलको उत्तरी सीमावर्ती क्षेत्र जरित मोसबमा रहेका 73 नेपाली विद्यार्थीलाई उद्धार गरेर सुरक्षित स्थानमा सारिएको छ।
Israel depois vários suspeitos armados
हमासको आक्रमणमा मारिएका 10 जना नेपालीको शव नेपाल पठाउन इजरायल सरकार र सम्बन्धित निकायसँग समन्वय एवं सहकार्य थालेको पनि बताइएको छ।
estaria por parte
घाइते भएका 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको तथा 2 जनालाई तेल अभिभमा सुरक्षित राखिएको छ।
de mísseis guiados.
दूतावासले जारी गरेको विज्ञप्ति अनुसार प्रहरी अस्पताल लगायत उपलब्ध स्थानीय संयन्त्रको सहयोगमा सम्पर्कविहीन भएका एकजना नेपालीको खोजीलाई तीव्र गतिमा अघि बढाइएको जनाएको छ।
No Irã, grande produtor de petróleo.
Nepal फर्किन इच्छुकहरूको स्वदेश फिर्तीका लागि दूतावासबाट नेपाल सरकार र इजरायल सरकारसँग आवश्यक समन्वय गरी विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु भई 200 भन्दा बढीको विवरण प्राप्त भइसकेको छ।
Países
राजदूतावासले इजरायलमा भएका नेपालीलाई संयमित एवं सतर्क भई दूतावाससँग आवश्यक समन्वय र सहयोग गर्न आग्रह गरेको छ।
principais atores no mercado.
उत्तरी इजरायलमा रहेका नेपालीहरू पनि जोखिममा परेका छन्। हमासको आक्रमणपछि दक्षिणी इजरायलमा रहेका नेपाली विद्यार्थीहरू जोखिममा परेका थिए। 10 जना विद्यार्थी मारिएका थिए।
Ofensiva do Hamas contra Israel no fim de semana.
इजरायलमा अध्ययनमा रहेका दाङ दङ्गीशरणका प्रवीण डाँगी हमासको आक्रमणमा परे। खुट्टामा गोली लागेका डाँगीको खबर थाहा नपाउँदा उनको परिवारमा सन्नाटा छायो। तर आइतबार राति प्रवीणले परिवारसँग प्रत्यक्ष कुरा गरेपछि आशको सास फेरेका छन्। आफ्नो छोराको जीवन बचाइदिन परिवारले सरकारसँग अपिल गरेका छन्।
इजरायलमा रहेका दाङ दङ्गीशरण गाउँपालिका 3 हेकुलीका 23 वर्षीय प्रवीण डाङ्गीको खुट्टामा गोली लागेको र उनको शल्यक्रियाको तयारी भइरहेको उनका बुबा निमबहादुर डाङ्गीले बताएका छन्। गत शनिबार कोठामै बसेको समयमा प्रवीण आक्रमणमा परेको र पछि बङ्करमा गएर ज्यान जोगाएको उनले परिवारसँगको सम्पर्कमा भनेका थिए। आक्रमणका बारेमा सञ्चार माध्यमबाट थाहा पाएपछि डाङ्गी परिवार विक्षिप्त भएको थियो। राति 11 बजे छोराको कारुणिक भिडियो सामाजिक सञ्जाल मार्फत बाहिर आएपछि डाङ्गीका बुबा बेचैन भए। आइतबार बेलुका 7 बजे इजरायलमा 10 वर्षदेखि बस्दै आएकी नेपाली महिलाको सहयोगमा छोरासँग कुरा भएपछि डाङ्गीका बुवाले आशको सास फेरेका छन्।
आइतबारको दिन 3 बजीतिर छोटो कुरा भएको थियो बाबुसँग, एकदम रक्ताम्य थियो, देखे हौँ। एक एकदमै हेर्न सकिनँ म त्यस बेला। त्यो कुरा बाउसँग सबै कुरा गर्न नसक्दै म आफै फोन काट्ने अवस्थामा पुगेँ, रुने अवस्थामा म भएँ। त्यसपछि त्यसै दिन राति साँझ हिजो त्यही आइतबार साँझ 7 बजीतिर अर्को एकजना भगवान रूपी हाम्रो दिदीले उसलाई जुन सहयोग गर्नुभयो, त्यो त्यसदेखि म धेरै मेरो छोरो पनि अब बाँच्छ भन्ने महसुस गरेको छु अहिलेसम्म।
शिक्षण पेसामा रहेका बुबा निम बहादुर विद्यालय नगएर छोराको थप खबर केही आउँछ कि भन्दै घरमै बसेका छन्। उनलाई घरमै पुगेर सान्त्वना दिन आउनेहरूको भिड पनि त्यत्तिकै लागेको छ। घरमै बिरामी अवस्थामा रहेकी आमा टङ्क कुमारी डाङ्गी भने छोराको चिन्ताले कसैसँग दोहोरो कुरा गर्न सक्ने अवस्थामा छैनन्। 2075 सालदेखि बीएससी एजी पढिरहेको प्रवीण गत भदौ 26 गते 11 महिनाको अभ्यास शिक्षणका लागि इजरायल गएका थिए। निम बहादुरका अन्य दुई छोरा रोजगारीकै सिलसिलामा खाडी मुलुकमा रहेका छन्। नेपाली विद्यार्थीहरू विदेशमा घाइते भई छटपटाइरहेको र केहीले मृत्युवरण गरिसक्दा समेत सरकारले तदारुकता देखाउन नसकेकोमा स्थानीयको आक्रोश छ।
नेपालीले हेर्न चाहेन सरकारले, तिनलाई घटना परेको ठाउँमा निकासी गर्नु पर्यो। तिनलाई जो भन्नुपर्ने हो कि सरकारले बाहिर इन्डियाले हो उसले लिइसक्यो आफ्नो जनता, हाम्रो जनतालाई हेरेन।
काम गरौँ देशमा रोजगार छैन, खाडी मुलुकमा जहिले जिउ ज्यानको जोखिम छ। उच्च शिक्षाका लागि विदेशकै भर पर्नुपर्ने बाध्यता छ। यस्तो बाध्यताले गर्दा नेपालीहरू विदेशी भूमिमा ज्यान गुमाउन विवश छन्। विपदमा राज्यको भूमिका अपरिहार्य हुन्छ, तर राज्यको उदासीनताले यस्ता घटनामा पीडितहरू हैरानी बेहोर्न बाध्य छन्। युद्धग्रस्त देशमा भएका नेपाली नागरिकको उद्धारमा छिटोभन्दा छिटो पहल हुनुपर्ने परिवार तथा आफन्तहरूको आग्रह छ। दाङको दङ्गीशरण गाउँपालिकाबाट शरद रेग्मीको रिपोर्ट।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीरले अस्पतालमा करारमा कार्यरत स्वास्थ्यकर्मी हटाएपछि अस्पतालमा सञ्चालित 59 बेड आईसीयू मध्ये 23 बेड बन्द भएका छन्। स्वास्थ्यकर्मी नभएपछि देशभरबाट आएका बिरामी उपचार नपाएर मारमा परेका छन्। अस्पतालका अनुसार कर्मचारी कटौती भएसँगै मानव अङ्ग प्रत्यारोपण, शल्यक्रिया, डायलासिस मात्रै नभई इमर्जेन्सी सेवा समेत प्रभावित भएको छ। आईसीयूमा 38 जना मध्ये 20 जना, शल्यक्रियामा 12 जना मध्ये 6 जना, इमर्जेन्सीमा 23 मध्ये 16 जना स्वास्थ्यकर्मी एकैपटक अभाव देखिएको अस्पतालको भनाइ छ। अस्पतालले doctor, nurse, lab technician, biomedical engineer, radiographer, electrician लगायत गरेर 221 जना स्वास्थ्यकर्मीलाई सेवाबाट हटाएको हो। मन्त्रालयलाई करार सेवा निरन्तर दिन र पारिश्रमिक रकम विनियोजन गर्न पटक पटक अनुरोध गर्दा पनि नमानेपछि बाध्य भएर हटाउनु परेको अस्पतालको भनाइ छ। वीरमा 500 बेडको सर्जिकल भवन सहित अस्पतालमा 906 बेड सञ्चालनमा छन्। वीर अस्पताल पुराना दरबन्दीका स्वास्थ्यकर्मी बाहेक गत चैततिर लोकसेवा आयोगबाट पठाएका 246 जना स्वास्थ्यकर्मीको भरमा छ। पुराना 1078 जना कर्मचारी कार्यरत छन्। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बझाङमा गएको भूकम्पबाट 7000 भन्दा बढी भौतिक संरचनामा क्षति पुगेको विवरण संकलन भएको छ। गत हप्ताको मंगलबार दिउँसो सदरमुकाम चैनपुर लगायतका क्षेत्रमा केन्द्र बनाई 5.3 र 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण एकजनाको मृत्यु र 29 जना घाइते भएको सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। घाइते हुनेमा बझाङका 21, अछामका 3, बैतडीका 3 र बाजुराका 2 जना छन्। यसैगरी भूकम्पबाट 7165वटा भौतिक संरचनामा क्षति पुगेको आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गतको प्रादेशिक विपद कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 838 निजी घर र 6वटा सरकारी कार्यालय गरी 844 संरचना पूर्ण रूपमा क्षति भएको छ। त्यसैगरी 6238 निजी घर र 83वटा सरकारी कार्यालयमा आंशिक क्षति पुगेको छ। भूकम्पले बाजुरा जिल्लामा सबैभन्दा बढी भौतिक संरचनामा क्षति पुगेको छ। सो जिल्लामा 661 निजी घर पूर्ण रूपमा क्षति भएको छ।
भूकम्पको केन्द्रबिन्दु भएको बझाङमा 158 निजी घर र 5 सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरिबको आवाज उठाउँदा आफूमाथि कालो मोसो दलिएको बताएका छन्। आज बिहान पत्रकार सम्मेलन गर्दै प्रसाईले अब एमालेसँग खेल सुरु भएको बताएका हुन्। प्रसाईले आफूमाथि आक्रमणको घटनामा एमालेका कार्यकर्ता संलग्न रहेको आरोप लगाए। प्रसाईले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेका थिए। पत्रकार सम्मेलन सकेर बाहिर निस्कने क्रममा अज्ञात व्यक्तिले उनीमाथि कालो मोसो दलेका थिए। कार्यक्रममा व्यवसायी प्रसाईले एमाले अध्यक्ष केपी ओली भन्दा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नारायण काजी श्रेष्ठमा राजनीतिक चरित्र देखिएको बताए। प्रसाईले 18-20 जना मारवाडीको हातमा देशको अर्थतन्त्र गइसकेको भन्दै अब केही वर्षभित्रै यो देशको सत्ता पनि मारवाडीकै हातमा जाने दावी गरे। दैनिक शारीरिक अभ्यास, सन्तुलित आहारको सेवन, राम्रो निद्रा र सकारात्मक सोचको विकासले मानसिक स्वास्थ्यलाई स्वस्थ राख्न सहयोग पुग्ने स्वास्थ्यकर्मीले बताएका छन्। मानसिक स्वास्थ्यमा देखिएका समस्यामध्ये डिप्रेसन र एङ्जाइटी बढी देखिएको चिकित्सकको भनाइ छ।
चितवन रत्ननगरका सांसद शेषनाथ अधिकारीलाई केही वर्षअघि रातभर निन्द्रा नै नलाग्ने समस्याले सतायो। जीवन नै राजनीतिमै बिताएका उनलाई अनिन्द्राले अति नै छटपटाहट र चिडचिडाहट हुन्थ्यो। कतै आफूलाई ठुलो प्रकृतिको मानसिक समस्या भयो कि भनेर पूर्व सांसद अधिकारी तत्काल मनोरोग विशेषज्ञमा परामर्शका लागि पुगे। अहिले उनी आफै मानसिक रोग विरुद्धको जागरण अभियानमा जुटेका छन्।
आधा घन्टा लाग्दो रहेछ त्यो आरटिएमएस थेरापी गरेँ त त्यसले चाहिँ के भयो मलाई भने अनिद्रा त भागी नै हाल्यो, अनिद्रा त सकि नै हाल्यो र अनि त्यसपछि चाहिँ नि पछि गएपछि चाहिँ नि तनाव सनाव चाहिँ नि अनिद्रा के अरे गएपछि मस्तसँग निदाउन थालेपछि तनाव पनि गयो। अब अहिले मलाई कुनै किसिमको समस्या छैन।
मैले ब्युटिफुल माइन्डमा चाहिँ भर्ना हुन गएँ। त्यहाँ मैले कमसेकम 10-15 दिन जति दबाई खाएपछि मलाई यो तलबको चाहिँ नसा छुट्यो, त्यति मलाई चाहना भएन। त्यहाँपछि मैले ब्युटिफुल माइन्डमै जागिर खाएँ। अहिले 3 वर्ष भयो, राम्रो छ।
चितवनको खैरहनी नगरपालिकाको वडा नम्बर 11 गैडाहामा रहेको ब्युटिफुल माइन्डले गत 4 वर्षमा करिब 500 व्यक्तिको उपचार गरिसकेको छ। यी मध्ये करिब 50 जना उपचारपछि सोही संस्थामै काम गरिरहेका छन्। अहिले पनि संस्थाको नियमित कार्य उपचारपछि पूर्ण रूपमा निको भएकाहरूबाट चलेको छ।
उपचार मात्रै गर्दैनौँ, उपचारपछि व्यवस्थापन पनि गर्छौँ। जुन व्यवस्थापन पाटो कमजोर हुनुको कारणले गर्दा मतलब मानसिक समस्या बल्झिराख्ने हुन्छ। त्यो बल्झिनबाट वञ्चित हुनलाई, बल्झिन नदिनको लागि, बल्झिहाल्यो भने पनि त्यसलाई समयमै समाधान गर्नको लागि, परिवारलाई, समाजलाई, व्यक्तिलाई पनि शिक्षित गर्नको लागि, मानसिक समस्याको प्रवर्धनको लागि, रोकथामको लागि, त्यो सबै चिजको लागि हामीले गरिरहेका छौँ।
नेपाल जस्तो मुलुकमा पछिल्लो समय देशको स्थितिका कारण मानसिक समस्या जटिल बन्दै आएको चिकित्सकको भनाइ छ।
हामी कुलत भन्दाखेरि रक्सीजन्य पदार्थ, सुर्ती, गाँजा मात्रै सम्झिन्छौँ। सोसियल मिडिया जुन मोबाइलको प्रयोग, भिडियो गेम जुन पब्जी भन्छ, फ्री फायर भन्छ, अब धेरै छ। मलाई पनि कति बिरामीहरूले नै भनिदिन्छन् मलाई, उनीहरूबाटै सिक्ने हो मैले पनि। उनीहरूले भन्दा त्यो अत्याधिक प्रयोगले गर्दा नि मनोरोगको लक्षण धेरै बढेछ।
शिक्षा र चेतनाको अभाव, समाजले के भन्ला कि भन्ने डर, पैसाको अभाव र राज्यको रोग विरुद्धको स्पष्ट नीतिको अभावमा अहिले पनि नेपालमा मानसिक समस्यामा परेकाहरूले उचित समयमा उपचार पाइरहेका छैनन्। मानसिक रोग अन्य शारीरिक समस्या जस्तै सामान्य समस्या हो। बेलैमा उपचार गरे तत्कालै निको हुन्छ भन्ने बुझाउन जरुरी देखिन्छ।
कुनै न कुनै प्रकृतिबाट आफूलाई मानसिक समस्या देखा परेको जस्तो लाग्छ भने तुरुन्तै चिकित्सकको समीपमा पुग्नु नै अर्को एउटा महत्त्वपूर्ण विषय हो। दर्शकवृन्द, मानसिक स्वास्थ्य दिवसको अवसरमा यहाँहरू सबै स्वस्थ रहनुहोस्, हाम्रो शुभकामना छ। एबी न्युज खबरका लागि प्रकाश गेवाली, खैरहनी, चितवन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग।
कोशी प्रदेशमा गठबन्धन दलकै सरकार बनाउने निष्कर्षमा नेपाली कंग्रेस पुगेको छ। आज पार्टी सभापति शेरबहादुर देउवा सहितका पदाधिकारीहरूको बैठकले कोशी प्रदेशमा कंग्रेसको नेतृत्वमा गठबन्धन सरकारलाई नै निरन्तरता दिने गरी छलफल अघि बढाउने निर्णय गरेको छ। बैठकले गठबन्धनमा पहिल्यै भएको सहमति बमोजिम कंग्रेसकै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको नेताहरूले बताए। गठबन्धन दलहरूमा अलि तिक्तता जस्तो देखिएकाले छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने कंग्रेस पदाधिकारी बैठकको निष्कर्ष छ। कोशीमा कंग्रेस संसदीय दलका नेता उद्धव थापा यसअघि दुई पटक मुख्यमन्त्री नियुक्त भए पनि विश्वासको मत पाउन सकेका थिएनन्। बैठकले सभापति देउवालाई त्यसबारे लचिलो भएर वार्ता र संवादका लागि जिम्मेवारी दिएको छ। बैठकले इजरायलमा भएको आक्रमण र नेपालीहरूको निधन भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। कोशीमा सरकार गठनका लागि आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग छलफल गरेका छन्। गठबन्धन दलको बैठक बसेर प्रदेश प्रमुखले दिएको समयभित्रै सरकारमा दावी गर्ने गठबन्धन दलको तयारी छ। प्रदेशसभाको पहिलो दलको हिसाबले मुख्यमन्त्री बनेका एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले विश्वासको मत जुटाउन नसकेपछि शनिबार पदबाट राजीनामा दिएका थिए। उनको राजीनामापछि प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्रीका लागि दाबी पेश गर्न आह्वान गरेका छन्। त्यसका लागि आगामी शुक्रबार साँझसम्मको समय दिइएको छ। कोशी प्रदेशसभामा हाल 93 सांसद छन्। त्यसमध्ये बहुमतका लागि 47 सांसदको समर्थन आवश्यक छ, जसमा कंग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले राज्यको भाषाभन्दा अलग्गै भाषा बोल्नेहरू नै नेपालका आदिवासी भएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले राज्यले मान्ने धर्मभन्दा फरक धर्म मान्ने मानिसहरू नै आदिवासी भएको बताएका हुन्। उपमहासचिव गुरुङले आदिवासी अझै पनि जातीयतामा नगएको र जनजातिमै सीमित भएकाले आदिवासीमा सामूहिकता कायम रहेको दावी समेत गरे।
राज्यको धर्मभन्दा अलगै धर्म मानेर बसेका, धर्म संस्कार संस्कृतिमा बसेका मानव समुदाय चाहिँ आदिवासी हो। त्यस कारणले गुरुङ आदिवासी हो। अनि हामी आदिवासीहरूको चाहिँ आफ्नो छुट्टै आदिवासीहरूको चाहिँ समाजवादी चरण छ आफ्नो। जङ्गली युग होला, जङ्गली युगबाट अलिकति माथि आएपछि कबिला युग आयो, कबिला युगबाट अलिकति माथि आएपछि जनजाति युग आयो, जनजाति युगबाट आएपछि हामी जातीय युग आयो। हामी जातीय युगमा पुगेकै छौँ। हामी कबिलाबाट माथि अलि माथि उठेर जातभन्दा चाहिँ जातिभन्दा अलिक तल जनजातीय अवस्थामा छौँ।
उपमहासचिव गुरुङले आदिवासी समुदायमा एउटा नीति र थिति हुने र सबैलाई बराबर लगाएर काम गर्ने संस्कार रहेको बताए। उनले जसको मानव समुदायको लिखित इतिहास छैन त्यो नै आदिवासी भएको उल्लेख गरे। नेपाल र जर्मनी बीच आज श्रम सम्झौता हुँदैछ। श्रम सम्झौताका लागि श्रम मन्त्री शरद सिंह भण्डारी नेतृत्वको टोली जर्मनी पुगिसकेको छ। जर्मनीसँग श्रम सम्झौताका क्रममा श्रमिक भर्ना प्रक्रिया अघि बढाउने, सामाजिक सुरक्षाका कार्यक्रममा सहभागी गराउने र मौसमी श्रमिक भर्ना प्रक्रियालाई छिटो छरितो बनाउने जस्ता विषयमा छलफल हुने बताइएको छ। जर्मनीमा घरेलु सहयोगीदेखि कृषि तथा औद्योगिक क्षेत्रमा दक्ष र उच्च दक्ष कामदार लैजाने बारे सम्झौता हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सम्झौता अनुसार जर्मनीमा प्रशिक्षार्थी श्रमिकका रूपमा गएर एक वर्ष त्यहाँ सिपमूलक तालिम लिएपछि मात्रै श्रम बजारका लागि योग्य हुनेछन्। नेपालबाट अहिले अदक्ष अर्धदक्ष कामदार धेरै गइरहेकोमा यस सम्झौतासँगै बिस्तारै दक्ष कामदारको संख्या बढ्ने अपेक्षा रहेको मन्त्रालयको भनाइ छ। जर्मनीमा मासिक 6 लाख युरो पाउने गरी सम्झौता हुन लागेको छ। नेपालले यसअघि रोमानियासँग कम्तीमा 500 युरोको सम्झौता गरेको थियो। रोमानियामा अहिले 15,000 नेपाली कामदार रहेको तथ्याङ्क छ। सरकारले हालसम्म मलेसिया, कतार र कोरिया सहित 9वटा देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता गरेको छ। नेपालबाट विभिन्न 111 देशमा संस्थागत रूपमा कामदार जाने गरेका छन्।
स्त्री तथा प्रसुति रोग विशेषज्ञहरूको अन्तर्राष्ट्रिय सम्मेलन धुलीखेलमा हुने भएको छ। नेपाल र जर्मनीका विशेषज्ञहरू सहभागिता रहने सम्मेलन असोज 24 र 25 गते धुलीखेल अस्पतालमा हुनेछ। महिलाको स्वास्थ्य र स्वास्थ्यता सम्वर्धन गर्ने नारासहित हुने सम्मेलनमा निसन्तान, रजोनिवृत्ति, पाठेघरको जन्मजात विकृति, गर्भवती बेलामा समस्या लगायतका छलफल हुने आयोजकको भनाइ छ।
Promoting women health and wellbeing भनेर राखेको छौँ। अब यसमा चाहिँ हामीले प्रमोटिङ वुमेन हेल्थ भन्नाले हाम्रो वुमेनको कस्तो किसिमको गाइनिकोलोजिकल प्रब्लम्सहरू हुन्छ, त्यसलाई चाहिँ हामीले सम्बोधन गरेर अनि त्यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने विषयलाई लिएर हामीले यो थिम राखेको छौँ।
सम्मेलनका सहभागीहरूले आआफ्नो कार्यक्षेत्रमा गई महिला स्वास्थ्य सेवाको गुणस्तर वृद्धिमा सघाउ पुर्याउने अपेक्षा राखिएको छ। संस्थाले नेपाली महिलाहरूको जीवन स्वास्थ्य स्वस्थ बनाउने अभियानमा सघाउ पुर्याउँदै आएको छ।
भोलि यहाँ माथिको मेन ओटीमै हामीले 4देखि 5वटा अपरेसन गरेको कुराहरू हो र त्यहाँ सहभागीमध्ये ग्रुप ग्रुपमा उहाँहरूलाई पनि लिएर जान्छौँ, मिलेसम्म उहाँहरूलाई इन्भल्भ पनि गर्छौँ। अनि त्यही कुरा चाहिँ यही अघि नै हाम्रो कन्फरेन्स हलमै लाइभ ट्रान्समिसन चाहिँ दिनभरि भइराखेको हुन्छ त्यो अपरेसनहरू नै।
सम्मेलन पूर्व सहभागीहरूलाई स्त्री रोग सम्बन्धी ल्यापारोस्कोपी शल्यक्रिया सिप अभिवृद्धिका लागि 3 दिने सैद्धान्तिक एवं व्यवहारिक तालिम समेत सञ्चालन गरिएको छ। नेपाल र जर्मनीमा गरी करिब 12 जना विशेषज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नेछन्। दशैं नजिकिएसँगै काठमाडौँका मुख्य बजार क्षेत्रहरूमा उपभोक्ताहरूको चहल पहल बाक्लिएको छ। मुख्य व्यापारिक केन्द्रहरूमा दशैंको कपडा लगायत सरसामान किन्नेको चहल पहल बढेको छ।
अन्य समयमा सामान्य चहलपहल हुने उपत्यकाका बजारहरूमा दशैं नजिकिएसँगै भिडभाड बढेको छ। असन, इन्द्रचोक, न्यू रोड लगायतका काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक केन्द्रहरूमा उपभोक्ताहरूको भिड बढेको हो।
अनि बजार सुनसान छ, केही छैन भनेको सुनेको थिएन, म पनि निस्केँ, तर एकदम भिड छ आज चाहिँ। सोचे जस्तो सामान पनि ठिकै छ, प्राइजहरू पनि त्यस्तो साह्रो महँगी पनि छैन, ठिकै ठिकै जस्तो लाग्यो मलाई चाहिँ।
खाद्यान्नदेखि लत्ता कपडा किन्ने सम्मको उपभोक्ताको भिडले यति बेला व्यापारिक केन्द्रहरू भरि भराउ भएका छन्। व्यापारिक केन्द्रहरू भरि भराउ देखिए पनि व्यापारीहरूले भने सोचे अनुरूप व्यापार नभएको गुनासो पोखेका छन्।
बजार तात्छ भने एउटा हल्ला जस्तो मात्रै लाग्छ होइन, मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो। यकिन त म यही भन्न सक्दिनँ, तर आर्थिक मन्दी चाहिँ लागेको।
भन्दा त अहिले धेरै मान्छेहरू आउँदैछन्, पहिलाको भन्दा धेरै भिडभाड छ।
त अहिले एकदमै मन्दी, बिराको दिन अलिकति होला जस्तो हुन्छ। अघि पैसा तपाईँले देखिरहेकै छ नि, सुन्ने नै छ नि। पहिला पहिला भन्दा त 4 टाइम्स 5 टाइम्स चाहिँ तल कम छ।
चाडपर्वमा खाद्यान्न, लत्ता कपडा तथा यातायात क्षेत्रमा ठूलो कारोबार हुन्छ। सोही अनुरूप उपत्यकाका विभिन्न व्यापारिक केन्द्र र मुख्य नाकाहरूमा आगामी दिनमा उपभोक्ताहरूको भिड बाक्लिने निश्चित छ। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, असन, काठमाडौँ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आर्थिक वर्ष 2080-81 को चाडपर्व लक्षित बजार अनुगमनमा केही बाहेक सबैमा केही न केही कैफियत भेटिएको छ। असोज 1 देखि सुरु भएको चाडपर्व लक्षित संयुक्त बजार अनुगमनका क्रममा अधिकांशमा कैफियत भेटिएको छ। दैनिक उपभोग्य वस्तु, तरकारी तथा फलफूल, मासु पसल, औषधि, मिठाई पसल लगायत होटल लगायत क्षेत्रमा विभिन्न 13 वस्तुमा केन्द्रित गरेर अनुगमन गर्दा तोकिएको भन्दा चर्को मूल्यमा बिक्री वितरण भइरहेको, न्यून गुणस्तर लेबल नभएका वस्तु बिक्री गरेको, कृत्रिम अभाव सिर्जना गरेको लगायत समस्या देखिएको छ। विभागका अनुसार गएको असोज 1 देखि 22 गतेसम्म 597वटा व्यावसायिक फर्मको अनुगमन भएकोमा 11वटा बाहेक अन्यमा केही न केही कैफियत भेटिएको छ। विभागले यस अवधिमा अनुगमन गरेका मध्ये 159वटा व्यावसायिक फर्मलाई न्यूनतम 5,000 देखि 3 लाख रुपैयाँसम्म जरिवाना गरी 49,32,000 रुपैयाँ राजस्व सङ्कलन भएको जनाएको छ।
यस्तै सो अवधिमा उपभोग्य म्याद सकिएका सामान बिक्री गरेका 20वटा व्यावसायिक फर्मबाट 1 करोड बराबरको सामान नष्ट गरेको छ। अनुगमन गरिएका व्यावसायिक फर्ममध्ये 256वटा व्यावसायिक फर्मलाई आवश्यक सुधारका लागि निर्देशन दिइएको छ। 163वटा व्यावसायिक फर्मलाई व्यवसायी दर्ता नवीकरणको निर्देशन, स्पष्टीकरण तथा बयान विभागले लिएको छ। सबैभन्दा धेरै खाद्य तथा किराना पसलको अनुगमन भएको छ। सो अवधिमा अनुगमनका क्रममा जरिवानामा परेका 159 व्यावसायिक फर्ममध्ये 95वटा खाद्य तथा किराना पसल परेका छन्। दशैं तिहार लक्षित गरेर बर्दियामा बजार अनुगमन सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय बर्दियाको अगुवाईमा गेरुवा गाउँपालिका र राजापुर नगरपालिकाका बजार क्षेत्रमा अनुगमन गरिएको हो। अनुगमनका क्रममा म्याद नागेका, लेबल नभएका सामान र मूल्यसूची नराखेका पसलहरू फेला परेपछि प्रशासनले सचेत गराएको छ। अनुगमनका क्रममा व्यवसायीहरूले म्याद गुज्रेका सामग्री समेत पसलमा नै राखेर बेच्ने गरेको पाइएको छ। त्यस्ता सामग्री भने प्रशासनले नियन्त्रणमा लिएर नष्ट गरेको छ। चाडपर्वका बेला माछा, मासु, दुध लगायत वस्तुहरूको अधिक बिक्री हुने गर्छ। भण्डारण र सरसफाईमा ध्यान नदिएमा दुध, माछा, मासु लगायतका खाद्य वस्तुहरू छिटो बिग्रने र मानव स्वास्थ्यलाई प्रभाव पार्ने गरेका छन्। सशस्त्र प्रहरी बल र भारतीय सशस्त्र सीमा सुरक्षा बलका बीच महोत्तरीमा सीमा सुरक्षाबारे छलफल भएको छ। तराई मधेसका जिल्लाहरूमा अहिले देखिएको सामाजिक सद्भाव बिगार्ने गतिविधि रोक्नका लागि सशस्त्र प्रहरी बल नेपालको छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवासमा सोमबार डीआईजी स्तरीय सुरक्षा बैठकको आयोजना गरिएको छ। बैठकमा नेपालको तर्फबाट सशस्त्र प्रहरी बल नेपालको छिन्नमस्ता बाहिनीप्रति सशस्त्र प्रहरी बलका डीआईजी दिपेन्द्र शाह, भारततर्फबाट भारतीय सशस्त्र सीमा बल मुजफ्फरपुरका डीआईजी आईपीएस दीपक कुमारले नेतृत्व गरेका थिए। सुरक्षा बैठकमा नेपाली सवारी साधनहरूलाई सहज रूपमा भारतमा आवागमन गर्नका लागि सम्बन्धित निकायसँग आवश्यक समन्वय गर्ने, सीमाबाट बढ्दो लागु औषध ओसार पसार नियन्त्रण गर्नका लागि विशेष सुरक्षा कारबाही संयुक्त रूपमा सञ्चालन गर्ने, मानव ओसार पसार तथा बेचबिखन नियन्त्रण गर्न, अवैध रूपमा सीमा क्षेत्रमा हुने आर्थिक अपराध नियन्त्रण गर्नका लागि सहकार्य गरेर अगाडि बढ्ने सहमति भएको छ। शिक्षक कर्मचारी लगायतको बढुवा गर्ने विषयमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चासो नदिएको भन्दै कर्मचारीहरू काठमाडौँ आएका छन्। प्रतिष्ठानले चासो नदिएको भन्दै केन्द्र सरकारको ध्यानाकर्षण गराउन भन्दै उनीहरू काठमाडौँ आएका हुन्। शिक्षक कल्याण समाजको टोलीले प्रतिष्ठानमा देखिएको समस्याबारे प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीको ध्यानाकर्षण गराउने बताइएको छ।
अब अहिले हामी काठमाडौँ जाँदैछौँ र दुर्भाग्य भन्नुपर्छ कि हामीले यत्रो समय अल्टिमेटम दिँदाखेरि पनि हाम्रो पदाधिकारीहरूले साधारण सोलुसन पनि नलिकन यो अस्पताललाई चाहिँ र यो जुन पठन पाठनलाई अस्तव्यस्त होस् भन्ने नै उहाँहरूको चाहना देखियो। त्यसलाई हामीले दुर्भाग्यपूर्णै भन्नुपर्छ र हामीले काठमाडौँ गइसकेपछि यी कुराहरूलाई उहाँहरूले गर्न हामीलाई र विद्यार्थीलाई परेको मारको बारेमा हामी प्रश्न राख्नेछौँ र त्यसबाट एउटा तार्किक निष्कर्ष आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
उहाँहरूले बारम्बार हामीले आश्वासन, उहाँहरूले आश्वासन दिँदा पनि कतिचोटि सहमति गरेर पनि होइन केही खास ठोस निर्णय अहिलेसम्म गर्न सक्नु भएन। खालि वार्तामा बोलाउने, बेवकुफ बनाउने अनि फर्काउने त्यही मात्र भइरहेछ। त्यही भएर हाम्रो अब कुरा उहाँहरूसँग नराख्ने, अब सिधै हामी सहकुलपति र कुलपतिलाई भेटेर आफ्नो ज्ञापन पत्र बुझाउने अनि हामी आशा गर्छौँ कि त्यहाँबाट केही ठोस निर्णय आउँछ, हाम्रो प्रमोसन हुन्छ भनेर।
बढुवाका विषयमा प्रतिष्ठानसँग पटक पटक सम्झौता भए पनि कार्यान्वयन नभएपछि उनीहरूले केन्द्र सरकारको ध्यानाकर्षण गराउन लागेका हुन्। प्रतिष्ठानमा विगत 6 वर्षदेखि बढुवा प्रक्रिया रोकिएको भन्दै लामो समयदेखि आन्दोलन हुँदै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले दिगो विकासका लक्ष्यहरू पूरा गर्न सरकारले ऐन कानून र नीतिहरू सुधार गर्न आवश्यक रहेको बताएका छन्। आज महासंघ र राष्ट्रिय योजना आयोगको संयुक्त आयोजनामा भएको दिगो विकास लक्ष्य कार्यक्रममा उनले नेपालमा दिगो विकासका लक्ष्यहरू पूरा गर्ने निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताएका हुन्। अध्यक्ष ढकालले निजी क्षेत्रले व्यावसायिक क्रियाकलाप बढाउनका लागि नीति, ऐन, कानून र नीतिहरू सुधार हुन जरुरी रहेको बताए।
जुन एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ जति पनि एक्टिभिटीहरू, व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाउनको लागि चाहिँ जुन इन्भेस्टमेन्ट पोलिसीहरू चाहिँ देखि लिएर भन्नाले यो चाहिँ साँच्चै यो एसडिजी गोल एचिभमेन्ट चाहिँ गर्नको लागि चाहिँ व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाउने चाहिँ हिसाबको अब नियम कानुन भनौँ अथवा चाहिँ भन्नाले इन्भेस्टमेन्टको चाहिँ पोलिसीको कुराहरू भनौँ, त्यो चिज चाहिँ सुधार हुनुपर्छ भन्ने चाहिँ कुरा हो।
अध्यक्ष ढकालले दिगो विकासका लक्ष्यहरू पूरा गर्न निजी क्षेत्र महत्त्वपूर्ण पार्टनरका रूपमा काम गरिरहेको बताए। नेपालमा व्यावसायिक गतिविधिहरू बढाएर व्यवसायीहरूको आत्मबल बढाउने काम गर्नुपर्ने आवश्यकता रहेको बताए। अध्यक्ष ढकालले निजी क्षेत्रले रोजगारी सिर्जनादेखि हरेक विषयमा ठूलो योगदान रहेको बताए। चिरख्वा हाइड्रोपावर लिमिटेडले आजदेखि सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ निष्कासन गरेको छ। यसअघि आयोजना प्रभावित र वैदेशिक रोजगारीमा गएका नेपालीलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरी सर्वसाधारणलाई प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका 8,59,300 किता आइपिओ निष्कासन गरेको हो। कम्पनीले स्थानीय बासिन्दालाई निष्कासन गरेको सेयरमा आवेदन नपरेको सहित सर्वसाधारणका लागि बिक्री सुरु गरेको छ। यसअघि कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दालाई 4 लाख किता निष्कासन गरेको थियो। पहिलो चरणमा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीलाई 80,000 किता, कर्मचारीका लागि 16,000 किता तथा सामूहिक लगानी कोषहरूलाई 40,000 किता निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले निष्कासन गरेको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सकिनेछ। लगानीकर्ताले आइपिओमा असोज 26 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि कार्तिक 3 गतेसम्म लम्बिने कम्पनीले जनाएको छ। कम्पनीले 4.7 मेगावाटको माथिल्लो चिरख्वा जलविद्युत आयोजना प्रवर्धन गरिरहेको छ। यो आयोजनाको कुल अनुमानित लागत 99 करोड 80 लाख रुपैयाँ छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
गत असार 2 गते आएको बाढीले क्षति भएको सबाखोला लोहाकोट बिजुवापानी सामुदायिक लिफ्ट आयोजना दशैं अघि सञ्चालनमा आउने भएको छ। बाढीले पूर्ण रूपमा क्षति भएको आयोजनाको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले सञ्चालनको तयारी थालेको छ।
गत असार 2 गते आएको बाढीले बगाएको सबाखोला लोहाकोट बिजुवा पानी लिफ्ट आयोजना दशैं अघिसम्म सञ्चालनको तयारी थालिएको छ। सङ्खुवासभाको चैनपुर नगरपालिका 11मा सञ्चालन भइरहेको यो आयोजनाले 376 घर परिवार मध्ये 118 परिवार पानीको उपभोग गर्दै आएका थिए। पुनः निर्माणको काम सुरु भएपछि स्थानीय उत्साहित भएका छन्। मर्मत भइरहेको आयोजनाको कोशी प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयका सचिव समूहले स्थलगत अनुगमन गरेको छ। दैविक प्रकोपका कारण धेरै ठाउँमा क्षति भएकाले यसको संरक्षण तथा विकासका योजनाबद्ध रूपमा काम भइरहेको बताइएको छ। पुनः निर्माण भइरहेको आयोजनाको अनुगमन गर्दै मन्त्रालयका खानेपानी, सिँचाइ, ऊर्जा महाशाखाका प्रमुख मेघराज ग्यावालीले तत्काल स्थानीयको पानी समस्या समाधान गर्न तीव्र रूपमा काम भइरहेको बताए।
यसमा चाहिँ के छ भने यो सुरुमा चाहिँ नगरपालिकाले सम्प बनाएको देखियो, र त्यसमा चाहिँ केही पर्फोरेटेड पाइपहरू हाल्नुपर्ने, त्यो चाहिँ नहालेको। र अहिले चाहिँ अब टेक्नोलोजीले के भन्छ भने कङ्क्रिटको गराउनु परेन, फेरि रिङमै फर्केको जस्तो चाहिँ अनुभव भयो होइन। पुरानोलाई नै कन्टिन्युटी दिने गरी सरसफाइ गरेर त्यसलाई फेरि पुनः सञ्चालनमा ल्याउने गरी गरेको हुनाले प्रोटेक्सनको त्यहाँ धेरै नै गर्नुपर्ने चाहिँ देखिन्छ यसको हकमा।
मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेका कार्यालय कर्मचारी अभावका कारण कामकाज सञ्चालनमा केही समस्या रहेको जनाएको छ। कतिपय जिल्लामा कामलाई तीव्र गतिमा अघि बढाउन जनशक्ति अभावमा समस्या रहेको बताइएको छ। रिक्त रहेका पदहरूमा आवश्यक दरबन्दी माग गरेर पठाएको प्रशासन महाशाखा प्रमुखको भनाइ छ। लिफ्ट खानेपानी आयोजना बगाउँदा करिब 3 करोड बराबरको क्षति भएको कार्यालयले जनाएको छ। अन्तिम चरणमा पुगेको आयोजना बगाएपछि पुनः सञ्चालनको लागि काम भइरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। बाढीको समस्या रहेका स्थानीयलाई दशैं अघि नै पानी खुवाउने लक्ष्य रहेको कार्यालयको भनाइ छ।
असार 2 गतेको बाढीले गर्दाखेरि त्यहाँ पुरै यो सम्पवेलदेखि लिएर यो पम्प हाउस र अरू संरचनाहरू पनि पुरै ध्वस्त भएको जस्तो देखिन्थ्यो। र अहिले आएर हामीले हेर्दाखेरि यो जब पानी घटेपछि त्यहाँ अहिले के देखेको छ, अहिले चाहिँ यसलाई मर्मत सुधार गरेर केही पानी सञ्चालन गर्न सकिन्छ जस्तो लागेर गोदा समितिले हामीले आग्रह गर्नुभयो। त्यो अनुसारमा हामीले यसलाई तत्काल दसैँभन्दा अगाडि कम्तीमा जुन घर धुरीमा पानी खाइरहेका थियो घरहरूमा, त्यो त्यहाँ चाहिँ हामी पानी अवश्य पुर्याउने भनेर लक्ष्य रहेको।
कुल अनुमानित 11,11,08,927 रुपैयाँ लागतमा आर्थिक वर्ष 2075-76बाट यो योजनाको निर्माण थालिएको हो। यो आयोजना पूर्ण रूपमा सञ्चालनमा आए यहाँको स्थानीयलाई प्रत्यक्ष लाभ पुग्ने देखिएको छ। भोजपुरबाट युवराज विष्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रिय सभाको आजका लागि तोकिएको बैठक राष्ट्रिय शोक परेका कारण स्थगन भएको छ। मंगलबारका लागि तोकिएको बैठक यही असोज 26 गते शुक्रबार बस्ने संसद सचिवालयले जनाएको छ। इजरायलमा मारिएका नेपालीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सरकारले आज राष्ट्रिय शोक घोषणा गरेको छ। जाजरकोटको कुसे गाउँपालिका 1 धाउनीमा अरिङ्गालले टोकेर दुई बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरबहादुर सिंहकी छोरी 9 महिनाकी निर्जला सिंह र 3 वर्षीया सुस्मिता छन्। बालिकाको साथमा रहेकी हजुरआमा बिजुली सिंह समेत अरिङ्गालले टोकेर घाइते भएकी छन्। सत्तारूढ दल नेपाली कंग्रेस संसदीय दलको बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा जारी छ। बैठकमा मुलुकको समसामयिक अवस्था तथा गत शनिबार इजरायलमा भएको आतंकवादी आक्रमण र त्यसबाट त्यहाँ रहेका नेपाली नागरिकले झेल्नु परेको विषम परिस्थितिका बारेमा छलफल हुने बताइएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिको नयाँ नेतृत्वका लागि आज निर्वाचन हुँदैछ। नेताहरूले सहमतिको प्रयास गरे पनि सहमति नजुट्दा आज निर्वाचन हुने भएको हो। अध्यक्षका लागि युवा संघ नेपालका पूर्व अध्यक्ष बचन बहादुर सिंह, अछामका कमल तिमिल्सिना र कृष्ण प्रसाद जैसीले उम्मेदवारी दिएका छन्। द्वन्द्वग्रस्त इजरायलमा रहेका नेपाली विद्यार्थीहरूले आफूहरूलाई सुरक्षित स्थानमा लगिदिन आग्रह गरेका छन्। गैराती सामाजिक सञ्जाल फेसबुकमा स्टेटस लेख्दै इजरायलमा रहेका नेपाली विद्यार्थी सुरज भण्डारीले आफूहरूलाई नेपाल लैजान नसकिए अन्य देशमा लगिदिन आग्रह गरेका छन्। हाल आफूहरूलाई इजिप्टको सिमानामा राखिएको भन्दै त्यहाँ सुरक्षित नरहेको विद्यार्थीको भनाइ छ। अबको पालो एभिन्युज एट मौसम।
हाल कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदलिरही मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रही मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त साँझ 5 बजेर 40 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।